हेलो फ्रेन्ड्स, म हुँ प्रेम ओली। तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईलाई म आज एउटा नयाँ कुराको जानकारी दिन गइरहेको छु। नयाँ विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु। म आज हाम्रो नर्मल राउटरमा कसरी वाइफाई एक्सटेन्डरको युज गर्ने अथवा कसरी एक्सेस पोइन्ट बनाउने र कसरी त्यसलाई चाहिँ अर्को ठाउँमा एउटा वाइफाई चाहिँ वाइफाई राउटरबाट अर्को राउटरमा कनेक्सन गरेर हामी वाइफाईलाई एक्सेस गर्न सक्छौँ। भनेको मतलब कस्तो भने एक ठाउँको वाइफाईलाई हामी अर्को वाइफाई डिभाइस अथवा राउटरमा त्यो कनेक्सन लिएर हामी आफ्नो मोबाइलमा अथवा आफ्नो डिभाइसमा चाहिँ कसरी इन्टरनेट एक्सेस गर्न सक्छौँ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। मैले भन्न खोजेको कन्सेप्ट कस्तो हो भने म तपाईँलाई पेन यसमा देखाउँछु। सपोज एउटा यो राउटर छ, अर्को यो राउटर छ, यो टाढा टाढा छ यो दुईटा राउटर चाहिँ। अब सपोज यो एउटा सरी यो एउटा राउटर छ, यो अर्को राउटर छ। सपोज यो अफिस हो हाम्रो, यो यताको हाम्रो निवास अथवा हामी बस्ने ठाउँ अथवा दुईटा टाढा टाढा छ भने हामी चाहिँ यहाँको वाइफाई चाहिँ हाम्रो यहाँ बस्दाखेरि चाहिँ हाम्रो यताको मोबाइल डिभाइसमा नटिप्न सक्छ। अब यहाँ बिचमा तार जोड्न सम्भव नहुन सक्छ, लङ डिस्टेन्स हुन सक्छ। यसलाई चाहिँ हामी यो वाइफाईको कनेक्सन यो राउटरमा चाहिँ हामी वायरलेस कनेक्सन गर्न सक्छौँ। त्यसलाई वाइफाई एक्सटेन्डर पनि भन्छ अथवा WDS feature पनि भन्छ। हामी त्यो दुईटाको कनेक्सन गरेर यहाँको हामी मोबाइल डिभाइसहरू, ल्यापटपहरूमा यसको वाइफाई चलाउन सक्छौँ र यो दुईटाको बिचमा कनेक्सन बनाएर यहाँ पनि छ कनेक्सन र यता पनि यसकै कनेक्सन वायरलेसली बनाएर हामी यताको राउटरमा चाहिँ हामीले इन्टरनेट एक्सेस गर्न सक्छौँ। कसरी गर्ने भन्ने कुरामा गराउन गइरहेको छु। मसँग टिपी लिङ्कको राउटर छ, टिपी लिङ्कको राउटर छ मसँग, म देखाउँछु यहाँ। यो भनेको मेरो टिपी लिङ्कको राउटर हो जुन मेरो कोठामा छ। यो ह्याच चाहिँ अहिले कनेक्टेड छ, यसमा इन्टरनेट एक्सेस छ, इन्टरनेट एक्सेस लेखिरहेको छ। यसमा चाहिँ इन्टरनेट छैन, म कनेक्सन गरेर देखाउँछु तपाईँहरूलाई। यसमा चाहिँ इन्टरनेट छैन, नर्मल पावर प्लग जोडेको छु, त्यति मात्रै छ। यसमा चाहिँ इन्टरनेट छैन। यो कनेक्टेड भयो, नो इन्टरनेट लेखिरहेको छ, कनेक्टेड भइरहेको छ यो। अब म के गर्दैछु भने यो ह्याच राउटरबाट यसमा दुईटा बिचमा कनेक्सन गर्दैछु म वायरलेसली। त्यसको लागि हामी ब्राउजर खोल्छौँ अनि राउटरको आइपी एड्रेस हान्छु म। यो चाहिँ डिफल्ट आइपी एड्रेस हो। यहाँ आयो राउटर टिपी लिङ्क 1A60 छ, 1A60 छ। अब हामी राउटर क्विक सेटअपमा जान्छौँ, नेक्स्ट गर्ने, त्यसमा चाहिँ लास्टमा रेन्ज एक्सटेन्डर भन्ने छ, यसमा क्लिक गर्छौँ अनि नेक्स्ट गर्छौँ। त्यसपछि अब के हुन्छ भने हाम्रो नजिकको वाइफाई चाहिँ यहाँ देखाउँछ। रिफ्रेस गर्दाखेरि नजिकको वाइफाई चाहिँ हामी देखाउँछ। हामीले म्याक एड्रेस अथवा एसएसआइडी अनुसारले हामीले हाम्रो कुन वाइफाई चाहिँ कनेक्ट गर्ने हेर्न सक्छौँ। यसमा एसएसआइडी देखाएको छैन किनभने मैले हाइड गरेको छु त्यो राउटरमा, मेन राउटरमा। त्यस कारणले मेरो राउटरको म्याक चाहिँ यो हो, यो अनुसारले म यसलाई कनेक्ट गर्न गरिरहेको छु। कनेक्ट गरेँ। अब हामी यहाँ पासवर्ड हाल्छौँ। यो पासवर्ड भनेको के हो भने हामी जुन अब जुन राउटरमा हामी कनेक्सन गर्नु गइरहेका छौँ त्यो राउटरमा नयाँ पासवर्ड दिँदा नै हुन्छ। म पासवर्ड दिन्छु। पासवर्ड दिएँ। अब के हुन्छ भने कपी फ्रम रुट एपी, यो भनेको के हो भने एसआइडी हामीले के बनाउने भनेको अहिलेको आइपी एड्रेस के सरी अहिलेको हाम्रो TP-Link 1A60 छ वाइफाईको नाम, र यसलाई चाहिँ हामीले कपी फ्रम रुट गऱ्यौँ भने अहिले हाम्रो रुट भनेको मेन राउटर, मेन राउटरमा चाहिँ ह्याच छ। यो हामीले यसमा क्लिक गर्यौँ, यसमा यस जुन पछिको हाम्रो रुमको राउटर हो त्यसमा पनि ह्याच नै आउँछ। र अहिले हाम्रो एसएसआइडी यहाँ माथि केही पनि देखिएको छैन। यो भनेको मेन राउटरको एसएसआइडी हो, यहाँ केही पनि देखिएको छैन किन भन्दा मैले हाइड गरेको छु। यसमा हामी नेक्स्ट गरिदियौँ भने चाहिँ हाम्रो यता चाहिँ नदेखिने समस्या प्रब्लम आउन सक्छ। त्यस कारणले हामीलाई कस्टमाइज गर्छौँ र यसमा मैले PSMEDIA लेखेँ, PS media लेखेँ, PSMEDIA PS media लेखेँ। कस्टमाइज गर्ने अनि नयाँ नाम दिने। त्यसपछि हामी नेक्स्ट गर्छौँ। ब्रिज एसएसआइडी इनपुट गर्ने भनेको छ। यसमा चाहिँ यो चाहिँ पहिलाको मेन राउटरको ह्याच, नेक्स्ट गर्ने, नेक्स्ट गर्छौँ अनि फिनिस। त्यसपछि चाहिँ एकछिन टाइम लाग्छ, हाम्रो राउटर चाहिँ रिबुट हुन्छ। रिबुट भइसकेपछि हामी फेरि कनेक्सन गऱ्यौँ भने यो जुन राउटरमा हामी अहिले सेटअप गऱ्यौँ त्यो राउटरमा पनि हामी इन्टरनेट एक्सेस देख्न सक्छौँ। यो चाहिँ हाम्रो अर्को राउटर कनेक्सन भयो। अब PS media भन्ने आइसकेको छ, म यसलाई कनेक्ट गर्छु। वाइफाई। अब यहाँ पासवर्ड चाहिँ मैले अघि दिएको थिएँ, त्यो पासवर्ड @12345, सरी 4 मात्रै हो, यहाँ 143 अनि 1 @ पासवर्ड राख्छु। नेक्स्ट। अब मैले नयाँ बनाएको PS media wifi पनि कनेक्ट भयो, इन्टरनेट एक्सेस छ। म गुगल गरेर देखाउँछु। इन्टरनेट एक्सेस छ, पहिलाको हाम्रो ह्याच पनि छँदैछ, यसमा इन्टरनेट एक्सेस छ। PS media भनेको अहिले नयाँ बनाएको दुईटाको वायरलेसली कनेक्सन राउटरको। अब म यो ह्याचलाई कनेक्ट गरेर देखाउँछु। तपाईँको क्लाइन्टमा चाहिँ PS media भन्ने चाहिँ देखाएको छ कि छैन भनेर। अब म यसमा गएँ, यसको चाहिँ अर्को छ, यसको चाहिँ 1.1 1.1, सरी 0.1 0.1। ह्याच भन्ने राउटर। यसमा चाहिँ अब म यहाँ क्लाइन्ट हेर्न चाहन्छु, DHCP client. अब यहाँ आयो, मैले अघि सेटअप गरेको TP link and router, क्लाइन्टको name, MAC address, यो चाहिँ हाम्रो कनेक्सन भएको छ। यो आइटिपिसी चाहिँ मेरो ल्यापटप जुन म अहिले रेकर्ड गरिरहेको छु यो ल्यापटप, हुवावे नोभा 3 मेरो मोबाइल, रेडमी एकजना दाइको र अर्को एकजना क्लाइन्ट यदि छ भने टिपी लिङ्क यो चाहिँ मेरो राउटर वायरलेसली कनेक्सन भएको छ। यसो पनि अब मेरो अहिलेको राउटर एक्सेस गर्नलाई मेरो आइपी एड्रेस यो छ। अर्को जुन मेरो PS media भन्ने गराएको छु यसको आइपी एड्रेस चाहिँ यो छ। यसलाई म कपी गर्छु, यसको म तपाईँलाई देखाउँछु। कपी गरेर यसको चाहिँ अब यो PS media connect गरौँ यसरी।
यसलाई यहाँ पेस्ट गर्छु। पेस्ट गर्दाखेरि admin admin default wifi range extender भन्यो, इनेबल एसएसआइडी रुट एसएसआइडी भनेको हामी जुनसँग कनेक्सन गरेका छौँ, नेम अफ रुट एपी भन्ने एक्सेस पोइन्ट भन्छ यसलाई चाहिँ। रुट एक्सेस पोइन्ट भनेको ह्याज राउटरसँग कनेक्सन गरेका थियौँ। नयाँ नयाँ भनेको पिएस मिडिया, च्यानल वाइज भनेको अटो भनेको छ। म्याक एड्रेस भनेको 5F यो म अलिअलि उता देखाएको थिएँ जुन अहिलेको वाइ रेन्ज एक्सटेन्डरको म्याक एड्रेस यो चाहिँ यसको। अनि नेटवर्क यसमा चाहिँ ब्रिज यो भनेको चाहिँ जुनसँग कनेक्सन भएको छ त्यसको हो यो। यसरी चाहिँ हामी दुईटा राउटर बिच वायरलेसली कनेक्सन गरेर हाम्रो टाढाको अलि परको वाइफाईलाई अथवा दुईटा राउटर बिच वायरलेसली कनेक्सन गरेर इन्टरनेट एक्सेस गर्न सक्छौँ। अथवा अलि टाढा छ वाइफाई अर्को राउटर अथवा हाम्रो रुममा चाहिँ अर्को राउटर छ, बिचमा वायर ल्याउने वायर युज गर्ने वातावरण छैन भने चाहिँ हामी यसरी नै वायरलेसली कनेक्सन गरेर पनि हामी नेट एक्सेस गर्न सक्छौँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो अथवा तपाईँलाई यो भिडियोले कुनै जानकारी दियो भने लाइक गर्नुहोला र मन पर्यो भने सब्सक्राइब गर्नुहोला र कुनै क्वेसन भए कमेन्ट गर्नुहोला। धन्यवाद।